एउटा सुपरस्टार भएर उभिनु भएको छ।
त्यो पनि छ र। मेरो नाम के अरे?
पूर्णेले यस्तो रुवायो यस्तो रुवायो, नेपालमा यो वर्ष परेको झरीभन्दा पनि बढी रुवायो भने।
दया दाइले बढी भन्नुहुन्छ त्यो। अब नेपालको फर्स्ट माइम आर्टिस्ट मै हो। मलाई के लाग्छ भने जहिले पनि पहिलो हुनुपर्छ जस्तो लाग्छ क्या। यो आकाशको कसम, यो धरतीको कसम, कसम म तिमीलाई मरिहाल्छु।
अब ठ्याक्कै पूर्ण भएको।
हुनसक्छ म निधाएर बोल्न पनि सक्छु है, फेरि म निधाएर हिँडिदिन्छु, फेरि निधाएर बोल्न पनि सक्छु।
निधाएर हिँडिदिनु पनि हुन्छ।
के यसलाई वीर रस लिने कि के लिने?
यसलाई चाहिँ सक्सेस रस लिनुपर्छ।
सक्सेस रसै हुँदैन कि यो पटक चाहिँ म तराईको मान्छे हुँ भन्ने चाहिँ बल्ल बिलिभ भयो।
रसै हुँदैन, बनाऊ, तपाईँले बनाइसक्नुभयो त।
कहिलेकाहीँ म उसलाई दिन्छु क्या, तिमीले एक्टिङ गरेको भएन भने उसले ए नसिकाउनु भनिहाल्छ।
ए बुढाबुढीकै पर्छ क्या। यताबाट चाहिँ फेरि भेनाजु भन्नुभयो, यता दाइ भनिरहेको मान्छे।
लियो भने त दसवटै हुन्छ।
10वटा मात्र होइन होला, अझ बढ्यो होला।
विराटनगर मेरो मामा घर हो, मेरो काका यहीँ बस्नुहुन्छ, यहीँ पढाउनुहुन्छ, काकाले पढाएको थुप्रै वर्ष भयो यहाँ।
तत्काल अहिलेको अवस्थामा कति कमायो? हलहरूले सही डाटा नदिएको भन्ने कुराहरू पनि भर्खरै सेभेन सिजबाट प्रेस विज्ञप्ति पनि जारी भएको।
अब यसलाई अहिले भर्खर खाना खाएर बसेको हुनाले सहजताले हेर्छु म, आनन्द लागिरहेछ।
तपाईँले बिए चाहिँ एज अ डान्सरसँग गर्नुभएको छ क्या?
हो, उसँग मैले डान्स सिक्न चाहिँ सकेको छैन। आफ्नो घरमा राम्रो भएको कुरा केही महत्त्व हुँदैन।
घरकी मुर्गी दाल बराबर भने जस्तो।
मेरो आउने चलचित्रहरू लास्ट शरणमा आउँछ। अब यसपछि माडवारी समुदायको व्यक्तिहरू भेटिए, उहाँहरूले 17-18 जना भेटेर मैले पहिलोचोटि यो सिनेमा हेरेँ। हामी नेपाली त सिनेमा हेर्दैनौँ, बुझे पनि मधेस कनेक्सन पनि गरेर सिनेमालाई पुर्याउन सक्यौँ।
नमस्कार, सिनेसूत्र हेर्दै हुनुहुन्छ र सिनेसूत्रमा देखिसक्नु भएको छ विजय दाई हुनुहुन्छ। आज विराटनगर टुर सकेर हामी मैजारो गरेर पुरै बसिरहेछौँ दुई दाजुभाइ र उहाँसँग बुझ्नेछौँ आज विराटनगरको यात्रा र दर्शकको माया कस्तो रह्यो। दाई भनिदिनु पऱ्यो।
ठ्याक्कै टाइम हेर्दा 11:15 हुन लाग्छ सुत्ने टाइमहरू नियमले, तर गफ गर्न नपाउँदा पनि रमाइलो त रमाइलो भइरहेछ।
दर्शकहरूसँग यस्तो हुन्छ नि, रात बिरात भेट्न हिँडिराख्नु भएको छ, दर्शकहरूलाई धन्यवाद दिइराख्नु भएको छ।
हो हजुर,
विराटनगरको समग्रमा यात्रा आज कस्तो रह्यो?
गजब भयो। किन भन्दाखेरि विराटनगरको तिनटै हलमा हामी घुम्यौँ, दर्शकहरू उस्तै बाक्लो उपस्थिति थियो, उहाँहरूको माया उस्तै थियो। किनकि यो हामी आज 16औँ दिनमा छौँ, तर पनि माया उस्तै छ। हल भरिभराउ छ, 90% हल त्यत्तिकै अकुपेन्सी भरिरहेको अवस्था छ, अझै बेलुकाको सो पनि चलिरहेको अवस्था छ। त्यो हिसाबले आफूलाई जति इनर्जी लो भए पनि दर्शक हेरिरहँदा खुसी पनि लागिरहेको अवस्था छ।
पूर्ण बहादुरको सारंगीले तत्काल अहिलेको अवस्थामा कति कमायो?
ला यस्तो त हिसाब होला होला पुग्न सक्छ, किन हिसाबको रिपोर्ट मलाई याद हुँदैन, लगभग पुग्यो होला।
30 पुग्यो? 30 पुग्यो है। यसरी आफ्नो सिनेमाले बम्पर सुपर डुपर हिट। अहिले त तपाईँलाई त उपनामहरूको ताती छ नि त होइन?
हो
उपनामै उपनाम छ। के के उपनाम पाइसक्नुभयो अहिलेसम्म?
त्यो पनि छ र।
छ नि उपनामहरू त कति आज, अर्ग्यानिक सुपरस्टार अरे, सुपरस्टार अरे।
के के जस्तो कि त्यो माया प्रेमले दिनुभएको अवस्था हो। ठिक छ, जे हो भने स्वीकार्नेछु म, केही छैन। आइरहेको नामै बिर्सिन्छु म, के के आएको छ स्वीकार्य जे जे
स्वीकार्य छ है। भरे कति त्यो नाम आउँदै गर्दाखेरि, उपनामहरू आउँदै गर्दाखेरि आफ्नै नाम त बिर्सिने होइन।
त्यो पनि सम्भव। मेरो नाम के अरे? आफ्नो नाम त कहाँ बिर्सिन्छु, त्यही नामको परिचय लिएर आइरहेको छु होइन।
तपाईँलाई माया गरेर चाहिँ तपाईँको उपनामले चाहिँ बिजु भनेर पनि चिन्नुहुन्छ दर्शकहरूले।
दया दाइले बढी भन्नुहुन्छ त्यो, अनि त्यही भएर बिजु त्यो टाइटल नेम जस्तो दया दाइले चाहिँ बढी प्रयोग गर्नुहुन्छ मलाई, त्यो हिसाबले चाहिँ
अहिले अब यो सिनेमा पछि तपाईँलाई पूर्णे पनि भनेर चिनिरहेछन्।
पूर्णे हो
पूर्णेले यस्तो रुवायो यस्तो रुवायो, त्यो के अरे नेपालमा यो वर्ष परेको झरीभन्दा पनि बढी रुवायो भन्ने आइरहेछ। के हो यो?
हुनसक्छ, किनकि त्यो पूर्ण बहादुरको पात्रसँग आफूलाई कनेक्सन गरेर हेरिरहँदा त्यो पात्र आफ्नै घरको चरित्र जस्तो पनि लाग्न सक्नु स्वाभाविक कुरा हो। अर्को कुरा चाहिँ त्यो पात्रलाई आफू आफ्नो कोही मान्ने रोइरहनु भएको छ, कोही सम्झना आइरहेछ कसैलाई केही कुराको, कोही सानो बच्चाहरू आफ्नो बुवा सम्झिँदै रोइरहेको अवस्था छ, त्यही भएर कसैलाई इमोसनल मेमोरीमा पुर्याइरहेको अवस्था हो। त्यो किसिमले रुवाई, त्यो किसिमको रुवाई हो, न कि फेरि सिनेमाले गुवा गुवा रुवाएर सुरुमा त रमाइलो गराइरहेको हुन्छ, सबै पात्रसँग बगिरहँदा त्यो अन्तिम अवस्थामा पुग्दाखेरि मनमा अलिक भारी भएको अवस्था हो।
दाइ त माइम किङ पनि भन्छन्।
किङ त किङ होइन, माइम आर्टिस्ट चाहिँ हो म।
त्यही त, माइम आर्टिस्ट। माइम नेपालमा यदि कसैले माइम गर्छ भने त्यो विजय बरालसँग सिक्न जानुपर्छ, ट्रेनिङ लिन जानुपर्छ भन्ने गर्छन् थिएटर सिक्नेहरूले होइन। त्यसरी तपाईँले चाहिँ आफ्नो थिएटर यात्रा सुरु गर्नुभयो, थिएटरमा एउटा नाम बनाउनु भयो होइन, कति फिल्महरू खेल्नुभयो र आज तपाईँ दर्शकहरूको अगाडि एउटा सुपरस्टार भएर उभिनु भएको छ होइन। कस्तो लागिरहेछ दाइलाई यो स्थितिमा आइपुग्दाखेरि, यो परिस्थितिलाई कसरी लिनुभएको छ दाइले?
अब यसलाई अहिले भर्खर खाना खाएर बसेको हुनाले सहजताले हेर्छु म, आनन्द लागिरहेछ। अब म हुन त अब त्यो माइम आर्टिस्ट चाहिँ अब नेपालको फर्स्ट माइम आर्टिस्ट मै हो होइन, अथोराइज अब पोस्ट ग्रेजुएसन गरेको चाहिँ मै नै हो।
हजुर।
त्यो हिसाबले खुसी पनि लाग्छ मलाई। के लाग्छ भने जहिले पनि पहिलो हुनुपर्छ जस्तो लाग्छ क्या। त्यो माइम आर्टिस्ट पनि म पहिले चाहिँ सबैले माइम त गर्नुहुन्छ, तर पढेर आएर मै हुनुपर्छ जस्तो लागेर पहिलो हुनलाई म पढ्न गएको हो।
हजुर।
अब अहिलेको अवस्था पनि त्यस्तै भयो। अनि यसलाई म आनन्दको रूपमा लिइरहेको छु। अहिले फेरि रातिको समय छ क्या, सुरुमा त म 9:30 बजे निदाउने, अहिले 11:30 भइसक्यो, म अलिकति निन्द्राको अवस्थामा पनि होला, तर आनन्द ढुक्कको महसुस हुन्छ।
ए अँ यो निदाको माइम गरिराख्नु भयो होला अहिले?
हुनसक्छ म निदाएर बोल्न पनि सक्छु है, फेरि म निदाएर हिँडिदिन्छु, फेरि निदाएर बोल्न पनि सक्छु।
निदाएर हिँडिदिनु पनि हुन्छ।
के छ, केही छैन मलाई।
हस् दाइलाई यो मैले धेरै उयो गर्न चाहिनँ होइन, रस पनि भयो आज धेरै तनाव।
कुन रस, कुन रस?
यो यसलाई चाहिँ सक्सेस रस लिनुपर्छ, रसै हुँदैन यो बनाऊ, तपाईँले बनाइसक्नुभयो त, सक्सेस रस बनाइसक्नुभयो होइन।
यसलाई वीर रस लिने कि के लिने? सक्सेस रसै हुँदैन कि ल ल,
अब थोरै मैले तपाईँको अलिकति उयो जीवनको बारेमा पनि, तपाईँ अब आर्टिस्ट होइन, थिएटर कलाकार, अनि तपाईँले बिए चाहिँ एज अ डान्सरसँग गर्नुभएको छ क्या, डान्स टिचरसँग गर्नुभएको छ।
हजुर, हो हो,
यो थोरै समग्र मैले अलिकति कोट्याउन चाहेँ, किनभने प्रमिला दिदीसँग मेरो पनि अलिकति पर्सनल अलिकति चिनजान भएको कारणले गर्दाखेरि।
ठिक हो। ऊ डान्स टिचर पनि हो, मभन्दा अगाडिकै एक्टर हो फेरि। उसले सुरु थिएटर चाहिँ मैले बढी छिटो गरेँ होला, अगाडि गरेँ।
थिएटर
सिनेमा चाहिँ ऊ मभन्दा अगाडि गरेको छ।
ए
सिनेमा एक्टिङको हिसाबले ऊ अगाडि हो। ऊ राम्रो डान्सर त भइहाल्यो, टिचर भइहाल्यो तपाईँले भने जस्तो। अब उसँग मैले डान्स सिक्न चाहिँ सकेको छैन। ऊ डान्स टिचर भए पनि अरू त के भन्ने, अब ऊ राम्रो एक्टर पनि हो, डान्सर पनि हो, ऊ अभिनय राम्रो गर्छ। तर उसैले सिक्यो, ऊ डान्स टिचर हुँदा पनि मैले डान्स सिक्न सकेको छैन। सबैभन्दा समस्या चाहिँ त्यहाँ छ।
आफ्नै श्रीमती डान्स टिचर हुँदाखेरि पनि
त्यस्तो हुन्छ, आफ्नो घरमा राम्रो भएको कुरा केही महत्त्व हुँदैन।
घरकी मुर्गी दाल बराबर भने जस्तो। अब
कहिलेकाहीँ म उसलाई दिन्छु क्या, तिमीले यो एक्टिङ गरेको भएन भने उसले ए नसिकाउनु भनिहाल्छ।
ए बुढाबुढीकै पर्छ क्या, उता डान्सबाट यता अभिनयबाट होइन। एकदम प्रमिला दिदीले यो हेरिराख्नु भएको छ भने अब त यताबाट चाहिँ फेरि भेनाजु पर्नुभयो, यता दाइ भनिरहेको मान्छे सिकाउनु होला उहाँलाई डान्स होइन।
त्यस्तै हुन्छ।
जे होस् गर्नुहुन्छ, कहिलेकाहीँ दिदीसँग पनि आइरहेको हुन्छ रिलहरूमा अलिअलि हल्लेको
त्यो त उसले जबरजस्ती यसो त्यतिकै यसो गरौँ डान्स, यस्तो यता यता मुभमेन्ट भन्छ, त्यो नर्मल चिज हो त्यो। अलिअलि त म गरिदिइहाल्छु नि।
है, जस घरमा त्यो माहौल चाहिँ बनाइदिनुहुन्छ।
फुच्चे नाच्छ अनि फुच्चे सँगसँगै नाच्ने हो।
फुची साँच्ची कति वर्ष पुग्यो?
2 वर्ष जस्तो भयो।
2 वर्ष भयो है। बाबा भन्छ अहिले?
भन्छ भन्छ।
ल ठिक छ, यो रमाइलो कुराकानी दाइसँगको आज विराटनगरको बसाइमा मैले केही दाइको बारेमा गर्ने कोसिस गरेँ र यो सिनेमा अहिले तपाईँ विराटनगरमा हुँदै गर्दाखेरि मैले थोरै अब विनोद सरले त नभन्ने भन्नुभएको थियो, कता जानुभयो, थोरै मैले कोट्याएँ। त्यो हलहरूले सही डाटा नदिएको भन्ने कुराहरू पनि भर्खरै सेभेन सिजबाट प्रेस विज्ञप्ति पनि जारी भएको।
के छ?
यो विषयमा केही दाइलाई थाहा छ के हो?
फेसबुक हेर्दा देखाएको छैन अहिलेसम्म, तर आयो भन्ने सुनेको। त्यसलाई हेरेर मूल्याङ्कन गर्ने काम अब प्रोडक्सन टिमको हो भनेको, प्रोड्युसर टिम डिपार्टमेन्टको। अब एक्टरको हिसाबमा गलत नहोस्, के कुरा गलत नहोस्, कसैलाई पक्षपात नहोस् भन्ने मात्र हो। अरू त यो विषयमा के बोल्ने मैले?
दाइको यो पछिको अपकमिङ प्रोजेक्टहरू कतिवटा चाहिँ पाइपलाइनमा छ दाइ?
लियो भने त 10वटै हुन्छ।
10वटा मात्र होइन होला, अझै बढ्यो होला, लिनु भएको छैन?
अहिले मैले ल्याएको छैन, किन म अब थिएँ, अब ड्रामा गर्ने हो, म मङ्सिर 21 गतेबाट ड्रामामा छु मण्डला थिएटरमा, त्यही भएर म अहिले केही लिन्न।
ए हजुर,
मेरो आउने चलचित्रहरू लास्ट चरणमा आउँछ अब यसपछि। तर म अहिले पाइपलाइनमा कुराहरू भइरहेको अवस्था छ। अब बिस्तारै म पढ्दै हेर्दै कुरा गर्दै उहाँहरूसँग बस्दै काम गर्छु।
हालसालै केही साइन गर्नुभयो भने पनि सुन्नेमा आएको थियो।
होइन, साइन चाहिँ नगरेको छन् चाहिँ छ, तर अब साइन चाहिँ अब घुमिरहेछ।
ए
यो मजा लिउँ न जिन्दगीको, जिन्दगीमा कहिलेकाहीँ आएको मजालाई त मजा लिनु पऱ्यो नि त। अरू साइन गर्ने, सिनेमा गर्ने, अरू चिज फरक छन्। साथीभाइ भेटघाट अहिले जुन मजा छ, माहौल छ सिनेमाको, यो मजा लिउँ भनेर म अहिले के गरेको छैन। उहाँहरूलाई मलाई 10 दिन टाइम दिनु, म आनन्द महसुस गर्छु, त्यसपछि बसौँला नि भनेको छु।
यो माहौललाई फिल गरौँ न होइन।
फिल गर्नु मजा लिनु जिन्दगीमा, अरू त के लिने अरू।
सर्लाही जन्मथलो हजुरको है, तराईमा तपाईँको जस राम्रै उयो छ, जस लगाव एउटा होइन।
सरलाई तराई त विराटनगर मेरो मामा घर हो, मेरो काका यहीँ बस्नुहुन्छ, यहीँ पढाउनुहुन्छ, काकाले पढाएको थुप्रै वर्ष भयो यहाँ। अनि मेरो तराई कनेक्सन छ।
तराईमा तपाईँले अहिलेसम्म सिनेमा त अब सिनेमासँगै सम्बन्धित भएको व्यक्तिलाई त सबै चिज जस जानकारी हुन्छ नि, योभन्दा अगाडि यसरी सिनेमा तराईमा, त्यो पनि नेपाली सिनेमा, हिजो भर्खर मैले रिभ्यू गरेको थिएँ क्या, रिभ्यू ल्याएको थिएँ सेन्ट्रल मलमा। अनि त्यहाँनिर चाहिँ हाम्रो मधेस भेगको पनि होइन, जस नेपाली नबुझ्दा नबुझ्दै पनि उहाँहरू आएर उहाँहरूले त्यो सिनेमा हेरिसकेपछिको रिभ्यू उहाँहरू त्यो कनेक्ट हुँदाखेरि चाहिँ त्यो अर्कै भाइब दिइरहेको थियो क्या उहाँहरूले त कहिले नहेरेको। मैले अहिलेसम्म नेपाली सिनेमा हेरेको थिइनँ, तर यो सिनेमा हेर्न चाहिँ म आएको, फ्यामिली लिएरै आउनु भएको थियो क्या। यो सबै देख्दाखेरि चाहिँ दाइलाई कस्तो लाग्छ, मैले केही गर्न सकेँ अथवा मैले चाहिँ तराई भेगकोलाई पनि मैले तान्न सकेँ भनेर कस्तो के महसुस हुन्छ दाइलाई?
यो पटक चाहिँ म तराईको मान्छे हुँ भन्ने चाहिँ बल्ल बिलिभ भयो, किनकि म सर्लाही मधेसको मान्छे, म भाषा मैथिली भोजपुरी हल्का बोल्छु, म बुझ्छु पनि सबै। त्यो हिसाबले चाहिँ यसपालि जुन कनेक्सन देखेँ मैले, जस्तै यहाँ अघि सेन्ट्रलमा जाँदा या विराटनगरको रेन्ज या अहिले सुन्दा वीरगन्ज जनकपुर जता प्रदेश नम्बर 2 मा पनि चलेको अवस्था यहाँ पनि चलेको अवस्था हेर्दाखेरि चाहिँ अनि फरक चिज के भन्छ, हिजो माडवारी समुदायको व्यक्तिहरू भेटिए, उहाँहरूले 17-18 जना भेटेर मैले पहिलोचोटि यो सिनेमा हेरेँ, हामी नेपाली त सिनेमा हेर्दैनौँ, बुझे पनि हेरेर हुँदैन, यो सिनेमा हेर्दा बडा राम्रो लाग्यो, राम्रो लाग्यो भन्दै हुन्थ्यो, फोटो पनि खिच्नुभयो। त्यो हिसाबले एउटा समुदायतिर पनि गइरहेछ, किनकि सबैजना नेपाली हो, भाषा आफ्नो भाषा तरिकाले बोल्न पाइहालिन्छ। त्यो हिसाबले जुन हामीले कनेक्सन मधेस कनेक्सन पनि गरेर सिनेमालाई पुर्याउन सक्यौँ, यो सिनेमाको उपलब्धि भयो। मेरो लागि त झन् पोजिटिभ कुरा हो, किनकि आफ्नै हुर्काई परिवेश बढेको ठाउँको सबै मान्छेले यो सिनेमालाई मन पराउनु चाहिँ बडा सुखद कुरा हो।
हस्, धेरै धेरै धन्यवाद। र जाँदा जाँदै दाईको एउटा बिकेको डाइलग र पूर्णबहादुरको थोरै स्मरण गरौँ न, सम्झना बिकेको केही स्मरण छ हजुरलाई?
बिकेको के छ र?
किनभने पूर्णबहादुरले अलिकति बिकेलाई चाहिँ नबिर्साओस् भन्ने, किनभने त्यो तपाईँको इतिहास पनि हो होइन?
बिकेको त के छ त, प्यारी मैया तिमीले हाम्रो साइना बुझेनौ, तिमीले मेरो भावना बुझेनौ, त्यसैले प्यारी तिम्रो लागि म आकाशको तारा भएँ, यो आकाशको कसम यो धरतीको कसम कसम म तिमीलाई मरिहाल्छु।
अब ठ्याक्कै पूर्णबहादुर।
पूर्णबहादुर के बा है तिमीले मलाई काँधेकुरी किन हालेको, किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा। यस्तै।
हस्, धेरै धेरै धन्यवाद। र जतिले पनि यो अन्तर्वार्ता हेरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णले पूर्णबहादुरको सारङ्गीलाई माया गर्नुभएको छ। हाम्रो स्पेसली विजय बराल दाई, अनि त्यसपछि जति पनि टिमहरू हुनुहुन्छ, अञ्जना बराइली, त्यसपछि विनोद न्यौपाने लगायत लगायत सबै कलाकारहरूलाई चाहिँ तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ। नेपाली सिनेमालाई तपाईँहरूले दिनुभएको माया र यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइ, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा तपाईँहरूले जुन किसिमको माया दिइरहनु भएको छ, यस्तै नै नेपाली सिनेमालाई माया दिनुहोस्। हामी गजबको काम गर्ने, गजबको कथाहरू भन्ने, नयाँ कथाहरूको शैली निर्माण गर्ने काम गर्छौँ। गलत भएमा भनिदिनुहोस्, फेरि हामी सुधार्छौँ, राम्रो काम दिने अपेक्षा गर्छौँ, बाचा गर्छौँ। सिनेमा हेरिदिनुहोस्, कस्तो लाग्छ भनिदिनुहोस्। अरू त्यस्तै।
हस् दाइ, धेरै धेरै धन्यवाद।
Thank you so much.
ल।